आज हामीले एउटा असल काम गरेका छौँ, एउटा राम्रो कामको प्रारम्भ थालनी गरेका छौँ भन्ने म आग्रह गर्न चाहन्छु। म सबैभन्दा पहिला वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका तर्फबाट, गृह मन्त्रालयका तर्फबाट र म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद म भन्न चाहन्छु, किनभने उहाँहरूले अत्यन्त महत्त्वपूर्ण काम गर्ने प्रतिबद्धता आज व्यक्त गर्नुभएको छ। आज एउटा समझदारी पत्रमा हामीले हस्ताक्षर गरेका छौँ। यो हामी विपदको अत्यन्त ज्यादा जोखिम भएको भूगोलमा छौँ। मैले हमेसा भन्ने गरेका छु, जुनसुकै बेला पनि भूकम्प आउन सक्छ। प्रत्येक वर्ष मनसुनजन्य विपदले समस्या निम्त्याउँछ। अविरल वर्षाका कारणले काहीँ बाढी आउँछ, पहिरो जान्छ, डुबान हुन्छ र ठुलो जनधनको क्षतिको जोखिम उत्पन्न हुन्छ। जुनसुकै बेला पनि भूकम्प जान सक्छ। कुनै ठाउँमा पहाडतिर, मधेसतिर चट्याङको समस्या छ, आगलागीको समस्या छ, उच्च हिमाली भूभागमा हिउँ लाग्ने समस्या छ, लेक लाग्ने समस्या छ, तराईको भूभागमा हावा हुरी हुन्डरीको समस्या हुन्छ। त्यसकारण जोखिम उच्च रहन्छ हामी कहाँ। र खास गरेर यो अब मनसुन, अहिले त हामी त्यसै पनि मनसुनको प्रारम्भिक चरणमा छौँ। मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निःशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। यसका लागि म एकपटक फेरि वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी मनोजजी र यसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म सरकारकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ठुलो एउटा सामाजिक दायित्व निर्वाह गर्ने काम गर्नुभएको छ। यसले मलाई के लाग्छ भने तपाईँहरूलाई पनि समाजले, सम्पूर्ण नागरिकले ठुलो राम्रो मान्ने छन् भन्ने मलाई लागेको छ। किनभने यत्रो ठुलो देशको सबैभन्दा ज्यादा जनसङ्ख्या काठमाडौँ उपत्यकामै छ। यहीँ डुबानको समस्या छ, यहाँ बाढीको समस्या हुन्छ, विभिन्न जोखिमका समस्या हुन्छन्। त्यस्तोमा मानिसको जिउ ज्यान बचाउनका लागि हामी चाहिँ त निःशुल्क काम गर्न तयार छौँ भन्नु भनेको यो धेरै ठुलो सहयोग तपाईँहरूले गर्नुभएको छ। यसका लागि धन्यवाद छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि हामी कहाँ आवश्यकता हुन सक्छ। अब नेपाली सेनासँग हेलिकप्टरहरू छ। नेपाली सेनाले निरन्तर खोज र उद्धारमा राम्रोसँग काम गरिराखेका छ र नेपाली सेनाको हेलिकप्टरको पर्याप्तता कहिलेकाहीँ अलिक कम हुन सक्छ। हामीलाई बढी हेलिकप्टरको आवश्यकता पर्न सक्छ कुनै ठाउँमा, अथवा कुनै ठाउँमा प्राइभेट हेलिकप्टर उपलब्ध हुन सक्छ, सेनाको हेलिकप्टर अलिक टाढा हुन सक्छ। त्यस्तो बेलामा सरकारले काठमाडौँ उपत्यका बाहिर पनि सेवा लिनुपर्ने स्थिति हुन सक्छ। त्यसलाई पनि अहिले वायु सेवा सञ्चालक साथीहरूले अपरेसन कस्ट मात्रै लिएर उद्धार गर्ने भनेर जुन भन्नुभएको छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हामीलाई आवश्यकता पर्दा सरकारले त्यसरी पनि तपाईँहरूसँग सहयोग लिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरेर खोज र उद्धारमा संलग्न हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, र यो विषयलाई गृह मन्त्रालयले समन्वय गर्छ, प्राधिकरणले समन्वय गर्छ र त्यसका आधारमा तपाईहरूले चाहिँ त जुन सेवा प्रदान गर्नुहुनेछ त्यसले मलाई लाग्छ हामी आगामी दिनमा मानिसको समयमा ज्यान बचाउने कुरामा, मानिसलाई चाहिँ त समयमै उद्धार गर्ने, खोज गर्ने कुरामा एउटा ठुलो चाहिँ त काम आज हामीले गरेका छौँ। त्यसका लागि म मन्त्रालयका यसमा काम गर्नुहुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, प्राधिकरणका कार्यकारी प्रमुखजी लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु र मैले विशेष धन्यवाद नेपाल वायु सेवा सञ्चालक संघ हेलिकप्टरका ओनर साथीहरू हुनुहुन्छ। अस्ति पनि हामीले मिटिङ गरेर छलफल गऱ्यौँ, मैले सोधेँ पनि अस्ति हाम्रो मिगमाजी हुनुहुन्थ्यो, उहाँ आज आउनु पाउनु भएन, बडो उत्साहित भएर उहाँले चाहिँ त म चाहिँ त यो काम गर्नका लागि म त आफ्नो त कम्पनीको त गराउँछु गराउँछु भनेर भन्नुभएको थियो, तर अहिले सबै साथीहरूले गर्ने भनेर अगाडि आउनु भएको छ। तपाईँहरूको यो सदाशयता, नागरिकका लागि सहयोग गर्ने भन्ने प्रतिबद्धताले सरकारलाई ठुलो चाहिँ त तपाईँहरूले सहयोग गर्नुभएको अनुभूति भएको छ। त्यसका लागि फेरि एकपटक धन्यवाद दिँदै अब तुरन्तै समन्वय समिति गठन गरेर यदि भोलि चाहिँ त प्रतिकार्यका लागि हामी तयारी अवस्थामा बस्न जरुरी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।